जस्तो उहाँ क्यानबेरा आउनु भएको हो नि त, क्यानबेरा युनिभर्सिटीमा। अनि क्यानबेरा एकदम जाडो, एकदम लाइक हिँड्दा पनि बाटोमा केही पनि छैन, अनि एकदम त्यस एकदमै सुनसान, चिसो, फेरि जाडोको समय थियो नि त।
हो, त्यो बेला त झनै सुनसान थियो होला।
सबजना फर्किए के क्यानबेरा युनिभर्सिटीबाट सिडनी फर्किने भयो नि त। त्यही उसमा हामी पनि फर्क्यौँ। हाम्रो चाहिँ क्यानबेरा युनिभर्सिटीले 50% पैसा पनि दिएन। अनि
कति टाइम बस्नुभयो क्यानबरा?
बसेनौँ हामी, एक महिना बस्यो होला।
ए, एक महिनामै तपाईँहरूले?
डिसाइड गऱ्यो हामी बस्नु सक्दैन त्यहाँ भनेर के।
ए,
अनि तर हामीलाई एकदम त्यसपछि चाहिँ हामीलाई धेरै दुःख भयो, किनभने भिजै क्यान्सल भयो कि हाम्रो होइन। अनि एभ्री मन्थ भिजा हाल्न जानुपर्ने, स्ट्याम्प हाल्नुपर्ने। अनि अब हाम्रो स्टुडेन्ट भिजा, अनि हामी त फर्स्ट होला त्यो बेलाको स्टुडेन्ट भिजा क्यान्सल गरेको।
दुवैजनाको? ए,
अनि मैले चाहिँ त्यो
आएको एक महिनामै स्टुडेन्ट भिजा क्यान्सल भयो? क्यानबरामा पढिरहेको भए हुँदैन थियो होला होइन?
क्यान्सल भयो।
अनि त्यो भिजा क्यान्सल भएपछि एक्सटेन्ड हुन गाह्रो भएन?
होइन, हामी लडेपछि चाहिँ के हुन्छ भने तपाईँलाई एभ्री मन्थको भिजा दिएको थियो क्या हामीलाई, एभ्री मन्थको त्यो र थियो त्यो बेलामा चाहिँ।
ए, त्यस्तो प्रोभिजन छ? ए, मन्थ सक्यो अनि फेरि एक्सटेन्ड गर्ने?
अनि अब सुन्छु न, अनि त्यस्तो बेलामा कसरी जब खोज्ने भन्नु न,